विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै नेपाल शिक्षक महासंघको नेतृत्वमा देशभरका शिक्षकहरूको काठमाडौँ केन्द्रित आन्दोलन जारी रहेको छ। गत चैत्र 20 गतेदेखि आन्दोलन सुरु गरेका शिक्षकहरूले शैक्षिक हडताल गर्दै माइतीघर नयाँ बानेश्वर क्षेत्रमा आन्दोलनलाई निरन्तरता दिँदै आएका छन्। सरकारले आजदेखि नयाँ शैक्षिक सत्रमा विद्यार्थी भर्ना गर्न देशभरका स्थानीय तह र विद्यालयलाई सर्कुलर गरे तापनि शिक्षकहरूले माग पूरा नभएसम्म विद्यालय नफर्किने अडान लिएका छन्। शिक्षकहरूको आन्दोलनले विद्यार्थी भर्ना अभियान प्रभावित भएको छ भने माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षणको काम पनि सुरु हुन सकेको छैन। सोमबार साँझ बसेको महासंघको बैठकपछि जारी विज्ञप्तिमा माग पूरा नभएसम्म उत्तर पुस्तिका परीक्षण, नतिजा प्रकाशन, प्रवेश परीक्षा, विद्यार्थी भर्ना, तालिम गोष्ठी, सेमिनार, शैक्षिक भ्रमण जस्ता कुनै पनि काममा संलग्न नहुन सबै प्रधानाध्यापक तथा शिक्षक कर्मचारीहरूलाई आग्रह गरिएको छ। यस्तै महासंघले यही वैशाख 11 गतेबाट सुरु हुने कक्षा 12 को परीक्षा समेत केन्द्र अध्यक्ष, निरीक्षक लगायत कुनै पनि काममा संलग्न नहुन अपिल नै गरेको छ। महासंघले विद्यालय शिक्षा ऐन जारी गराई विद्यालय शिक्षाको उचित व्यवस्थापन र गुणस्तर विकासका लागि गरिएको आन्दोलनमा समर्थन र सहभागिताका लागि विद्यार्थी, अभिभावक, विद्यालय व्यवस्थापन समिति, गाउँ नगरपालिका तथा सबै शैक्षिक सरोकार पक्षसँग अनुरोध समेत गरेको छ। दुई पटकसम्म शिक्षा मन्त्रालयसँग वार्ता र संवादमा बस्दा पनि माग पूरा गराउन सरकार गम्भीर नदेखिएकाले आन्दोलनलाई थप चर्काउन बाध्य भएको महासंघले जनाएको छ। यसबीच आन्दोलन गरिरहेका शिक्षक अगुवासँग नेपाली कांग्रेसका दुईजना महामन्त्रीले आज छलफल गरेका छन्। कांग्रेसका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले पार्टी केन्द्रीय कार्यालय सानेपामा शिक्षकहरूसँग छलफल गरेका हुन्। छलफलका क्रममा उनीहरूले शिक्षकका माग सम्बोधनका लागि पहल कदमी लिने प्रतिबद्धता व्यक्त गरेको महामन्त्री थापाको सचिवालयले जनाएको छ। यसैगरी आन्दोलनरत शिक्षकका माग सम्बोधन बारेमा सरकारको तयारी तथा समितिको प्रगतिका बारेमा सभामुखले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराई र शिक्षा समितिको विद्यालय शिक्षा उपसमितिका संयोजक छविलाल विश्वकर्मासँग भेट गरेका छन्। भेटमा शिक्षा मन्त्री भट्टराईले मन्त्री परिषद र मन्त्रालयले गर्न सक्ने निर्णय तत्काल गरेर संसदको आगामी अधिवेशनको पहिलो साता नै शिक्षा विधेयक संसदमा पेश गर्ने गरी शिक्षक र सरकार बीचमा संवाद भइरहेको जानकारी दिइन्। सेवा सुविधाको विषय अर्थ मन्त्रालयसँग पनि जोडिएकाले उपप्रधान तथा अर्थ मन्त्रीसँग पनि छलफल गरेको उनले जानकारी दिइन्। विश्वकर्माले उपसमितिले विधेयकका 163 वटा दफा मध्येमा अहिलेसम्म 82 वटा दफामा छलफल गरेर निष्कर्षमा पुर्याएको जानकारी दिए। 35 दिन समय पाएको उपसमितिले तोकिएकै समयावधिभित्रमा समितिलाई प्रतिवेदन पेश गर्ने बताएका छन्। आन्दोलनरत शिक्षकहरूसँग सरकारले यस बीचमा दुईपटक वार्ता गरे तापनि कुनै निष्कर्ष निस्किएको छैन। लाखौं शिक्षक सडकमा आएर आन्दोलन गर्दा पनि सरकार शिक्षाप्रति उदासीन बनेको आरोप लाग्दै आएको छ। संसदको नियमित अधिवेशन, विशेष अधिवेशन वा अध्यादेश मार्फत ऐन जारी गर्नु बाहेक अरू विकल्प नरहेको नेपाल शिक्षक महासंघले जनाएको छ। शिक्षक सेवा सुविधा, स्थायित्व, बढुवा, मर्यादाक्रम लगायतका विषय अहिले मुख्य मागका रूपमा रहेका छन्। सरकारले भने शिक्षकको माग पूरा गर्न अरबौं आर्थिक दायित्व थप हुने बताउँदै राज्य कोषले धान्न नसक्ने जनाएको छ।